पहिला समानान्तर संसार। यदि मानिसले बोलेका सोचेका प्रत्येक शब्द ब्रह्माण्डको कम्प्युटरमा कतै अभिलेख हुने भए है, हामीले अहिले जे जे कुरा गरिरहेको छौँ त्यो सबै कतै रेकर्ड भएर बसेको भए, जीवनमा गरेका प्रत्येक कर्मको अन्त्यमा हिसाब किताब गर्नुपर्ने भए संसारमा कसले राज गर्ने थियो? इमान कि बेइमान, लाज कि शान? साँच्चै मानिसले के सोच्थ्यो? सत्य कि असत्य, देवता कि दैत्य? के मानिसले सोच्थ्यो? के मानिसहरू बीच, देशहरू बीच झगडा हुन्थ्यो? साँच्चै के देशहरू हुन्थे? यदि मानिसले विगत जस्तै भविष्य थाहा पाउने भए, हेर्नुहोस् है, यदि मानिसले विगत जस्तै भविष्य थाहा पाउने भए, विगत हिँड्दै पाइला मेट्दै गर्ने पानी जहाज जस्तै स्मृतिमा विलीन हुने भए, के मानिसलाई भविष्यले सताउने थियो कि बिर्सिएको विगतले? कि विगत भविष्य हुने थियो? भूकम्पको सानो झोकाले ढाल्ने घरभित्र भूकम्प आउन लागेको थाहा पाउँदा पाउँदै के मानिस त्यस घरभित्र बस्थ्यो? मृत्यु हुने समय के मानिस मृत्युको बाटो हिँड्थ्यो कि मृत्युबाट भाग्न खोज्थ्यो? साँच्चै के मृत्यु हुन्थ्यो? सायद बेन्जामिन बटन हुन्थ्यो। बेन्जामिन बटन मुभी त हेर्नुभयो होला होइन? पृथ्वी तत्त्वबाट वृद्ध बनेर मसान घाटको आगोबाट मानिस प्रकट हुन्थ्यो। हेर्नुहोस् है, पृथ्वी तत्त्वबाट वृद्ध बनेर मसान घाटको आगोबाट मानिस प्रकट हुन्थ्यो, चिहान उठेर हिँड्न लाग्थ्यो। भर्खर जन्मेको बच्चाले जस्तै वृद्ध मानिस आफ्नो पहिलो सास फेर्न कसरत गर्थ्यो। हेर्नुहोस् है, वृद्ध मानिस आफ्नो पहिलो सास फेर्न कसरत गर्थ्यो अनि मसान घाटमा हर्षको गीत बज्थ्यो। जीवन उल्टो घुम्थ्यो। आमाको प्रसव वेदना अन्त्य हुने समयमा रुवाबासी चल्थ्यो। गर्भावस्थाको 9 महिना के आउने थियो, खुसी कि दुःख? अनि के सम्भोगले मानिसलाई तृप्त पार्थ्यो? के साँच्चै मानिसले उक्त सम्भोग गर्थ्यो? बिग ब्याङ थ्योरीले भने जस्तै तन्काएको रबर छोडेको जस्तै विस्तारित ब्रह्माण्ड खरबौँ खरब वर्षपछि फर्केका बेला के पृथ्वी उही विस्तार हुँदा गएको बाटो हिँड्थ्यो? के फर्केको पृथ्वीमा जातभात अझै बाँकी हुने थियो? साँच्चै के दुई ठुला शक्तिबीच ब्रह्माण्डको कम्प्युटर आफ्नो बनाउने द्वन्द्व चल्थ्यो? के फर्केको पृथ्वीमा हत्या, हिंसा, बलात्कार आजकै जस्तै हुने थियो? सायद मानिस खुसी हुने थियो। सायद यो कविता म फेरि लेख्ने थिएँ। सायद यो कविता म फेरि लेख्ने थिएँ। साँच्चै पृथ्वीमा मानिस के आदिमकाल जस्तो सत्य बोकेर, साँच्चै त्यस बेला पृथ्वीका मानिस के आदिमकाल जस्तो सत्य बोकेर नाङ्गो बनेर हिँड्थ्यो? धन्यवाद। यसपछि म भन्नेले मेरो यो उपन्यास चाहिँ कविता जस्तो छ भनिदिएका छन्। म मेरो यो उपन्यासको, बगुवा पानी उपन्यासको चाहिँ एउटा सानो अंश चाहिँ वाचन गरेर प्रस्तुत गर्नेछु। शून्यताबाट अङ्कमा प्रवाह भइरहेको जीवन सुन्दर छ। शून्यताबाट अङ्कमा प्रवाह भइरहेको जीवन सुन्दर छ। मृत्यु सुन्दर छ, प्रभात सुन्दर छ, गोधुली सुन्दर छ। चकमन्न अँध्यारोको सुनसान पनि स्वप्निल आँखाका लागि सुन्दर लाग्छ। हेर्नुहोस् है, चकमन्न अँध्यारोको सुनसान पनि स्वप्निल आँखाका लागि सुन्दर लाग्छ। सुन्दरतामा प्रवाह छ। प्रवाहका किरणहरू जब सृष्टिलाई माथ चढाएर आफ्ना विभिन्न रङ्गमा विभाजित हुन्छन्, तब हर कोही सुन्दर लाग्न लाग्छन्। गर्भनालको डोरीबाट बग्न सुरु गरेको जीवनको प्रवाह अनन्तको अँध्यारोलाई छुन रफ्तार बढाइरहेको छ। रफ्तार बढ्नु भनेको आफूमा तौल बढाउनु हो है। रफ्तार बढाउनु भनेको आफूमा तौल बढाउनु हो। यो रिलेटिभिटी प्रिन्सिपलको उसमा लेखेको है, फिजिक्ससँग रिलेटेड छ। उता हरियो डाँडाको खोजमा सुसाउँदै दौडिएको त्रिशुली उस्तै गतिमा उदण्ड अजिङ्गर झैँ लाग्छ। उनी अर्थात् त्रिशुली रफ्तार बढाइरहेकी छिन्। उनी अक्षमा अपराजिता शक्तिलाई सञ्चय गर्दै जब बग्छिन्, तब उनको अविच्छिन्न शक्ति हुङ्कारमा बदलिँदै जान्छ। उनमा भएको विकर्षक अघोरी पानीले ठुला ठुला चट्टानहरू हुडलेर बगाउन सक्छ। खडेरीको एकान्तमा उनलाई आकर्षकताले छोए पनि उनी दृढ भएर गड्याङ गुडुङ गरिरहेकी छिन्। उनी माथिको मुङ्लिङ पुल उभिएर ठिक तलको पानीलाई निहालिरहेको छ। हेर्नुहोस् है, उनी माथिको मुङ्लिङ पुल उभिएर ठिक तलको पानीलाई निहालिरहेको छ। तल गहिरो हरियो पानी हुत्तिएर ठुला चट्याङहरूलाई बगाउन खोजिरहेको छ। ऊ प्राय मानिसहरूको सोच हो। सोच मनलाई झिल्का दिएर जान्छ। हाम फालौँ। त्यो पुलमाथि बसमा हिँडेको छस्? बसको झ्यालबाट परको मुङलिङ पुललाई देखाउँदै दिदी सानो भाइलाई प्रश्न सोध्न थाली। छैन दिदी, कस्तो हुन्छ? डर लाग्छ। दिदीले भनी, डरपोक, जिउन डराएर नि हुन्छ? खै बुझेर होस् या नबुझेर भाइले उत्तर फर्काए। हेर्नुहोस्, डरपोक, जिउन डराएर नि हुन्छ? बिहान 5 बजे असोजको जाडोको मजा फितलो छ। मुङलिङको पुल आफ्नै सुरमा अटल छ। ठुला गाडी आउँछन्, अत्याउँछन्, केही समय हल्लिन्छ, मानौ सानो भुइँचालो आएको छ। बसलाई पुलको मतलब छैन, पुललाई पनि बसहरूको मतलब छैन। बसहरू पुलमाथि यसरी हिँडिरहेका छन् कि पुल अर्को एक सडकको केस हो। पुलको मतलब त हाडछाला भएका, आत्मा भएका बसका यात्रुमा छ। त्यसैले पुल हल्लिँदा यात्रुहरूको मनमा सानै भए पनि भुइँचालो आउँछ। पुल नभए यात्रा चल्दैन प्राणीहरूको। ऊ त्यो परबाट त्रिशुलीमा मिसिन आएको नदीको नाम के हो? भाइ चोर औँलाले पर देखाउँदै फेरि प्रश्न गर्छ, मर्स्याङ्दी। दिदीले भनी, अनि के त्रिशुलीमा मिसिएर मर्स्याङ्दी सकियो? बसभित्रबाट भाइको प्रश्न आयो, तर दिदीको उत्तर उभिएको उभियै भइदियो। तर मर्स्याङ्दी मौन छैन। भयङ्कर लामो अजिङ्गर भन्ठानेर एक सुरले प्रवाह भइरहेको त्रिशुलीको मुखमा पस्न मर्स्याङ्दी आफै आएको छ। मर्स्याङ्दीलाई त्रिशुलीको मतलब पक्कै छ। सायद मर्स्याङ्दी पुरुष हो, ऊ अपूर्ण त्रिशुलीलाई पूर्णता दिन आएको छ। तृप्त त त्रिशुली मर्स्याङ्दीले मात्र कहाँ हुन्छन् र? पछि कालीगण्डकी मिसेर इन्द्री जो बन्नु छ। भनिन्छ नारीभित्र पुरुष हुन्छ, हेर्नुहोस् है, भनिन्छ नारीभित्र पुरुष हुन्छ, चाहे त्यो नारीभित्र हुर्किएको छोरा होस् या सभ्य बनाइएर घरबाट हिँडिएको पुरुष। वीरगन्जबाट आएको बस मुङलिङमा आएर दृष्टि लगाउन लाग्छ। असोजको जाडो भनौँ कि चितवनको जाडो, मुङलिङ बजारको झिसमिसेबाट न्यानोपनको अनुभव गर्दैछ। त्यस्तै अनुभव शरीरको सपाट कागजमा जीवनको अनुभव लेख्न उद्यत रामजितले गर्छ। ऊ अर्धनिन्द्रामा बसबाट ओर्लिएर यात्रु बोलाउन थाल्छ, काठमाडौँ, काठमाडौँ। हेर्दा लाग्छ ऊ यात्रु बोलाइरहेको छ, हेर्दा लाग्छ ऊ यात्रु बोलाइरहेको छ, तर सुन्दा ऊ काठमाडौँलाई बोलाइरहेको छ। शताब्दीदेखि मानिसका महत्वाकांक्षा र शक्तिलाई निलेर अघोरी बनेको काठमाडौँ सायद चितवनमा आउन चाहन्छ। कमसेकम उसको बोलाइका आशाका त्यान्द्राहरू छन्। केटो बुद्ध र रबिनहुडको बाफको मिश्रणबाट बनेको हुनुपर्छ। यथार्थमा रामजित यात्रुहरू खोजिरहेको छ। यात्रुहरू भने सम्भावना खोजिरहेका छन्। एकाध यात्रुहरू बसलाई ओर्लने उक्लिनेको क्रमिक माध्यम बनाइरहेका छन्। एक मान्छे ढोकाको छेउमा उभिएर बसभित्र छिर्न प्रतीक्षा गरिरहेको छ। पहिला उसको पेट छिर्छ अनि बल्ल ऊ। उसको स्वेटरमाथि गलबन्दीको एक फन्को बेरेको छ। स्वेटर सकि नसकी उसको पेटमा अटाउन खोजिरहेको छ। उसको अनुहार गमक्क परेको छ। ढाडमा दुवैतिर भिर्ने झोला, कालो झोला छ। खाइलाग्दो हृष्टपुष्ट मान्छेको हातमा एक सारङ्गी छ। ऊ सारङ्गी रेट्दै गाउन थाल्छ। प्रिया घर पँधेरीमा म लागे विदेश जानलाई, बाबु नानी आँगनीमा खोज्छन् बाबा आमालाई, काम देशमा पाइएन छाड्नु पर्यो दसैँमा, बाबा आमा रुवाउने कर्म रहेछ यो भरिलाई। मखमली काँधा माला काँधमा फिर्के झोला भिरेर कहाँ जान लाग्यो भाइ रातो टिका लाएर, छैन हजुर बिर्सने मेरी प्यारी तिमीलाई, जानु पर्यो परदेश सम्झना राख है। ड्राइभर दाइको रेलीमाई घुँडाई राम्रो, कालो ज्याकेट रेलीमाई गलबन्दी भिरेको। अब त निन्द्रा र रक्सीले छोडिसक्यो। श्यामका आँखा भरिसकेका छन्। रक्सीले मताउन नसकेको उसलाई गीतले रुवाउँछ। जसलाई परेको हुन्छ ऊ आफ्नो पीडाको गीत सुनेर रुँदो रहेछ। हेर्नुहोस् है, हामीहरू कहिले रुन्छौँ भने जसलाई परेको हुन्छ ऊ आफ्नो पीडाको गीत सुनेर रुँदो रहेछ। उसले आमा र भाइ सम्झियो, आँखाका डिल छचल्किए। कता कता ऊ काठमाडौँ सहरको कल्पना गर्दैछ, कतार कतारको सहरको कल्पना गरिरहेको छ। त्रिशुलीको बाटो सानो, घुम्ती धेरै घुम्न छ, सकिँदैन ड्राइभर दाइले लाएको गुण बिर्सन, गन्तव्यमा पुर्याइदेऊ सकुशल हामीलाई, लामो दिनको रेलीमाई कामना सबलाई। काठमाडौँ घुम्न जाँदै गरेको परिवार मस्त निन्द्रामा छ। निधारमा टिका र काँधमा गाला मालामा उनिएको केटो आशा गरिरहेको छ। दसैँमा घर फर्किएको केटोलाई लाग्छ ऊ दुःखबाट पार हुँदैछ, उसले पाएको बिछोडको कथा सकिँदैछ, अब परदेश फर्कन्न। दिदी आमाको न्यानो अँगालोमा निदाउँदै थिए।
भाइ झ्यालबाट त्रिशुली हेर्दै थियो। उसलाई प्रकृतिको सम्मिश्रण अचम्म लागिरहेको छ। त्रिशुली मर्स्याङ्दीभन्दा ठुली नदी रहेछन्। टायरमाथिको सिटमा बसेको केटोले बग्न लागेको आँखाको आँसु हातले पुछ्यो। निधारमा हात लगायो। हातका औँलाले उसले लगाएको ढाका टोपी बिग्रियो। यसै निन्द्राले बिगारिसकेको थियो। रामजित ढोकाको छेउबाट ड्राइभर छेउको सिटमा गएर बस्यो। उसको आँखामा आँसु थिएन। अब त आउँदैन पनि। कति दुःख पचाइसकेको छ उसले। उसलाई फेरि 2 दिनपछि यही बाटो फर्किनु छ। यात्रा नै उसको गन्तव्य हो। हेर्नुहोस् है, यात्रा नै उसको गन्तव्य हो रामजितको लागि। गोरेलाई गीत सुन्दा छोरीको याद आइरहेको थियो। अब धेरै समय छैन छोरीलाई भेट्न पाउने। उसलाई जाने बित्तिकै राम्रो अस्पताल लान्छु। बरु कुन अस्पताल लाने होला? कृष्ण दाईलाई सोध्नु पर्ला। उनलाई अस्पतालको बारे राम्रो थाहा छ। एक समय एम्बुलेन्स पनि चलाउँथे। गोरे सोचमग्न रह्यो। आहा, कति मर्मको गीत गायो बाबु। ढोका छेउको यात्रुले गाउने भाइलाई 100 रुपियाँ दिए। अर्को केटा गीत बजे पनि निदाइरहेको थियो। गाइनेले पैसा माग्न आउँदा उसले गाली गर्यो, पोलेको घाउमा नुन छर्किदेऊ दाइ। गाइनेले गीतमै जवाफ दिए। जिन्स प्यान्टको गोजीबाट केटोले कुच्चिएका केही नोट झिक्यो। नोटहरू सिधा बनायो। केटोले पैसाको मुठोबाट 50 रुपियाँ छुट्यायो अनि गाइने दाइलाई दियो। बस कुरिन्टार पुगेर अडिएपछि पुनः रामजित बोलाउन थाल्यो काठमाडौँलाई, काठमाडौँ, काठमाडौँ। गाडी एकछिन रोकिएर पुनः गुड्न थाल्यो। सडक पनि त्रिशुलीसँगै गुडिरहेछ। गाडीको बत्तीले चम्किएको सडक ठुल्ठुला बस गुडाइए पनि अटल देखिन्छ। झिसमिसेको अँध्यारोमा बतासिएको छ। सडकमाथि छायाहरू उडिरहेका छन्। ती ओभरकोट जस्ता काला लुगा लगाएका शरीरको नाममा आँखाका सेता स्वरूप मात्र देखिने जीवहरू बसको झ्यालसँगै उड्दै पछ्याउँदैछन्। पहिला एउटा थियो, पछि उसले साथीहरू सङ्कलन गर्न लाग्यो। यस्तो लाग्छ ती छायाहरूले बसलाई घेर्दैछन्। ती छायालाई रामजितले प्रष्ट देख्यो। गोरे पनि सशङ्कित मुद्रामा देख्यो। परबाट ट्रिपर आइरहेछ। मोटरसाइकल फुत्त खै कहाँबाट हुइकेर आयो। गोरेलाई मोटरसाइकलहरू यसरी नै फुत्त आउँछन् जस्तो लाग्छ। मोटरसाइकल बसलाई उछिन्न खोज्छ। ट्रिपर र बसको बिचमा पर्छ। बस अनियन्त्रित हुँदै सडक छेउको बारमा ठोकिन पुग्यो। केही समय बस सडकको छेउको किनारमा दुई पाङ्ग्रा बाहिर गुडाउँदै सडक र आकाशसँग घम्सा घम्सी गरिरहन्छ। अन्तत बस सडकलाई छोडेर ओह्रालो लाग्छ। ओह्रालो तल त्रिशुलीको पानी कुरिरहेको छ। धन्यवाद। यो चाहिँ
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।